Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। हरेक दिन ठिक यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुने यो कार्यक्रम विगत 5 वर्षदेखि आइसिआइडीले उत्पादन गर्दै आइरहेको छ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै रूपन्देहीको सिद्धार्थनगर नगरपालिका पर्यटनलाई प्राथमिकता दिँदै अघि बढेको र पाल्पाको तानसेन नगरपालिकाले सञ्चालन गरेको युवा स्वरोजगार कार्यक्रम प्रभावकारी बन्दै गएको विषयमा तयार पारिएको रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
साहसिक खेलकुद हाम्रो अभियान, धार्मिक क्षेत्र पाँच पोखरी राष्ट्रको पहिचान भन्ने विषयलाई आत्मसात गर्दै खेलकुद विकास समिति सिन्धुपाल्चोकले साउन 30 गते तेस्रो पाँच पोखरी ट्रेल हाफ म्याराथन 2019 को आयोजना गर्नुभएको छ। पाँच पोखरी क्षेत्रमा पर्यटन प्रवर्धन गर्न, धार्मिक सांस्कृतिक रूपले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन र नेपाल भ्रमण वर्ष 2020 सफल पार्न पाँच पोखरीदेखि रैथानेश्वरी मन्दिरसम्म करिब 21 किलोमिटरको दूरीमा म्याराथन आयोजना गर्न लागि हो। समुद्री सतहदेखि 4100 मिटरको उचाइमा रहेको त्यस क्षेत्रको प्रचार प्रसार गर्दै पर्यटकलाई आकर्षित गर्न तेस्रो पाँच पोखरी ट्रेल हाफ म्याराथन निकै फलदायी हुने प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङले जानकारी दिनुभयो।
र यो म्याराथनले पाँच पोखरी क्षेत्रको राम्रै प्रचार भइरहेको छ र यो एउटा टुरिज्म पनि हो, एउटा स्पोर्ट्स पनि हो। दुइटै कुरालाई जोडेर त्यो क्षेत्रको एउटा प्रवर्धन हुन सकोस् भनेर हामीले धेरै नै प्रयत्नस्वरूप अगाडि बढ्ने क्रममा अहिले तेस्रो एडिसन सुरु भएको छ।
पुरुष र महिलाको छुट्टा छुट्टै प्रतिस्पर्धा हुने प्रतियोगितामा प्रथम, दोस्रो, तेस्रो, चौथो र पाँचौँ हुनेलाई क्रमशः 50,000, 30,000, 20,000, 10,000 र 5,000 प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा विभिन्न सङ्घ संस्थाले सहकार्य गरेका छन्।
ललितपुर महानगरपालिका वडा नम्बर 16ले वडाभित्रका नागरिकको स्वास्थ्य जाँच गर्न स्वास्थ्य शिविर सञ्चालन गरेको छ। कार्यक्रम अन्तर्गत वडाले साउन 11 गते शनिबार ललितपुरको मंगल बजारमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरिसकेको छ। रचना आयुर्वेद तथा हाड जोर्नी नशा उपचार केन्द्रको सहकार्यमा वडा नम्बर 16ले वडावासीको निशुल्क स्वास्थ्य जाँच गर्न शिविर सञ्चालन गरेको हो।
25 गते नागबहालमा हुनेछ। त्यस्तै चाहिँ तपाईँको चाहिँ भाद्र 7 गते बुबालमा हुनेछ। यस्तै चाहिँ 2076 भाद्र 21 गते शनिबार अशोक हलमा हुनेछ। र यसलाई हामीले निरन्तरता दिँदै सबैलाई यो 16 वडाकोलाई सबैलाई चाहिँ स्वास्थ्य उपलब्ध होस् र सबैलाई चाहिँ प्राप्त होस् भन्ने पनि हाम्रो चाहना छ। यही आह्वानबाट सबैलाई चाहिँ हाम्रो 16 वासीलाई यो अर्को आउने शिविरमा पनि उपस्थित भइदिनु हुनु भने हार्दिक अनुरोध गर्दछु।
निशुल्क स्वास्थ्य शिविर नागबहाल, बुबाहाल र अशोक हलमा पनि वडाले सञ्चालन गर्ने भएको छ। रचना आयुर्वेद केन्द्रले सामाजिक उत्तरदायित्व अन्तर्गत वडा नम्बर 16ले आयोजना गरेको शिविरमा सहकार्य गरेको हो।
वडा नम्बर 16सँग सहकार्य गरेर चाहिँ हामीले यो 4 दिने क्याम्प चाहिँ गरेको छौँ, जुन कि आज चाहिँ पहिलो हो। सुविधाहरू भन्दाखेरि हाड जोर्नीको, नसा च्यापिएको, पाइल्स, ग्यास्ट्रिक, फिस्टुला, चर्मरोग, यौन सम्बन्धी रोगहरू, यो मानसिक तनाव, डिप्रेसन, यस्ता सबै समस्याहरूलाई समग्र रूपमा चाहिँ हामीले उपचार गर्दै आइरहेको छौँ।
16 नम्बर वडाले स्वास्थ्य जस्तो संवेदनशील विषयलाई प्राथमिकता दिएर पहिलो पटक आयोजना गरेको निशुल्क आयुर्वेद तथा फिजियोथेरापी स्वास्थ्य उपचार शिविर निकै फलदायी भएको स्थानीयले बताएका छन्।
अनिवार्य प्यान दर्ता, मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली भिसिटिएस र योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्थाका सम्बन्धमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घले सरकारवाला निजी क्षेत्रका प्रतिनिधिहरूसँग संयुक्त बैठक सम्पन्न गरेको छ। राजधानीमा बसेको बैठकले आर्थिक वर्ष 2076-77 देखि निजी क्षेत्रमा काम गर्ने सबै कर्मचारी र मजदुरहरूलाई अनिवार्य प्यान दर्ता गरी बैंक मार्फत तलब भुक्तानी गर्ने व्यवस्थाको तयारी गर्न एक वर्ष समय दिनुपर्ने, सामाजिक सुरक्षा कोषको व्यवस्था सरकारले पहिले ठुलो र मझौला उद्योगमा लागू गरी त्यसको व्यवहारिक अनुभवबाट मात्र क्रमशः लघु घरेलु तथा साना उद्योगमा लागू गर्नुपर्ने निर्णय गरेको हो।
लघु घरेलु साना उद्योगहरूमा जुन अहिले सञ्चालितमा छन् तिनीहरूमा के छ भने एकजना वा 5 जनासम्म या 9 जनासम्म उद्योगहरू सञ्चालन गर्ने ल्याप्चे छाप भएको हुनाले सबैलाई प्यानमा नै दर्ता गर्नुपर्ने, सबैलाई यो भिसिटिएसको लागू गर्नुपर्ने, मतलब बाध्यता नहुनुपर्ने भनेर हाम्रो भनाइ छ। अहिलेको अवस्थामा हामी चाहिँ चाहन्छौँ कि कमसेकम यसलाई ट्रायल बेसिसमा ठुला उद्योगहरूबाट सुरु गरौँ, ठुला उद्योगबाट सर मझौला उद्योगमा जाउँ र हामीले कमसेकम 1 वर्षको अवधि हामीले पाउनुपर्छ।
निजी क्षेत्रका प्रतिनिधिहरूको संयुक्त बैठकले दर्ता भई समयमा कागजात नबुझाउने उद्योग तथा वाणिज्य कम्पनी वा फर्मलाई कम्पनी रजिस्ट्रार तथा कर कार्यालयले लगाएको अत्याधिक जरिवानाका कारणले नवीकरण हुन नसकेको विषयमा पनि उद्योग मन्त्रालयसँग छलफल गरी समस्या समाधान गर्ने निर्णय गरेको छ।
दर्शकवृन्द, गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वारका रूपमा रहेको रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले नगरलाई पर्यटकीय सहरको रूपमा विकास गर्दै लगेको छ। नगरलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सिद्धार्थनगर नगरपालिकाले के कस्ता काम गरेको छ त, हेरौँ यो रिपोर्ट।
लुम्बिनीमा प्रत्येक दिन पर्यटकहरूको चहल पहल हुन्छ। दिनहुँ हजारौंको संख्यामा पर्यटकहरू यस स्थानमा आउने गर्दछन्। यहाँ घुम्न आउने स्वदेशी र विदेशी पर्यटकको संख्या प्रत्येक वर्ष बढेको देखिन्छ। लुम्बिनी विकास कोषका अनुसार सन् 2018मा 16 लाखभन्दा धेरै आएका थिए। त्यसअघि 2017मा 15,34,000 र 2016मा 12,85,000 पर्यटक आएका थिए। यो तथ्याङ्कबाट सोझै अनुमान लाउन सकिन्छ कि भ्रमण वर्ष 2020 को लक्ष्य पूरा गर्न लुम्बिनी सक्षम छ। तर यहाँ आउने पर्यटकको बसाई अवधि निराशाजनक छ। आएका मध्ये 5% मात्र रात बिताउने गरेको पाइन्छ। यो अवस्थामा पर्यटकलाई लुम्बिनीमा टिकाउनु जरुरी देखिन्छ। यसका लागि सिद्धार्थनगर नगरपालिकाले सानो प्रयास गरेको छ। नगरपालिका र समग्र भैरवा क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि नगरपालिकाले डन्डा नदीको किनारमा दरखसुवा पार्कको निर्माण सुरु गरेको छ।
हामी जब निर्वाचित भएर आयौँ, निर्वाचित भएर आइसकेपछि सिद्धार्थ नगरपालिकालाई एउटा पर्यटकीय हिसाबले डेभलप गरौँ र यहाँका सम्भावनाहरू के के छन्, यसलाई भोलि पब्लिकले उपयोग गर्ने खालको वातावरण सिर्जना गरौँ भन्ने किसिमले हामीले अध्ययन गर्दै जाँदाखेरि सार्वजनिक जग्गा कहीँ पनि देखिँदैन। सार्वजनिक जग्गा कहीँ पनि नदेखिसकेपछि पर्यटकीय हिसाबले विकास गर्न लागि सार्वजनिक जग्गा चाहियो। त्यो समस्या भइसकेपछि हामी यो डन्डा कोरिडोरको उसमा सार्वजनिक जग्गा छ, त्यसलाई अध्ययन गरौँ। अध्ययन गरिसकेपछि अनि त्यहाँ जग्गाहरू निस्कन्छ। डन्डा कोरिडोर भनिसकेपछि पानीको बहाव हुन्छ, त्यहाँ पानीको बहाव, जहाँ पानीको बहाव हुन्छ त्यहाँ प्राकृतिक हिसाबले नै सौन्दर्यता हुन्छ। त्यसले गर्दा त्यहाँ विकास गर्दाखेरि सम्भावनाहरू धेरै राम्रो हुन्छ भनेर हामी प्रयास गऱ्यौँ।
3 अरबभन्दा बढीको लगानीमा बोटिङ, ध्यान केन्द्र, बुद्धको मूर्तिसहितको पार्क निर्माण गर्न नगरपालिकाले सुरु गरिसकेको छ र यो योजनालाई पूर्ण रूपमा सफल बनाउनका लागि नगरपालिकाको बजेट अपुग रहेको देखिन्छ। त्यसका लागि सहरी विकास मन्त्रालय र अन्य निकायसँग नगरले सहयोगको अपेक्षा गरेको छ।
हामीले लगभग लगभग हजुरको 3.5 करोडको अरबको हाराहारीमा यो शान्तिनगरदेखि हजुरको डन्डासम्म हामीले बोटिङ सञ्चालन गर्ने लगायत विभिन्न त्यहाँ गौतम बुद्धको स्ट्याचुदेखि लिएर अब मेडिटेसन गर्ने ठाउँदेखि लिएर बच्चाहरू खेल्नेदेखि लिएर बुढाबुढीहरू खेल्नेदेखि लिएर समग्रमा चाहिने ध्यान केन्द्रहरू, यस्ता यी सबै कुराहरू प्रोजेक्ट हामीसँग त्यो डिपिआर छ र अब त्यसलाई पनि हामी चाहिने निरन्तरता दिनुपर्छ भनेर लागेका छौँ। मलाई लाग्छ सहरी विकाससँग पनि हाम्रो कुरा, एडिबीसँग पनि कुरा हामी गरिरहेका छौँ, अरू सँग पनि हामीले यो बारेमा कुरा राखिरहेका छौँ।
पार्कको निर्माण सुरु हुनासाथ होटल व्यवसायीहरू पनि यसप्रति आकर्षित भएको देखिन्छ। यसका वरपर स्तरीय किसिमका होटलहरू धमाधम निर्माण भइरहेका छन्, जसले यस क्षेत्रको सर्वाङ्गीण विकासमा अहम भूमिका खेल्नेछ।
यस क्षेत्र भनेको विशेष गरेर आन्तरिक र बाह्य पर्यटक आउने अब गेट नै हो। अब विशेष गरेर अब यो बेलैया गेट भनेको आन्तरिक पर्यटक र अब पैदल मार्ग र इन्टरनेसनल एयरपोर्ट भएको हुनाले अब बाह्य पर्यटक फ्लाइटबाट नि आउने ठाउँ भएको हुनाले यहाँ धेरै लगभग स्टार लेभलका होटलहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन् र विशेष गरेर यो डन्डा कोरिडोरलाई फोकस गरेर यहाँ जुन किसिमका यहाँ होटलहरू बन्दैछन्, यहाँ अहिले निर्माणाधीन अवस्थामा छन्।
ठुलै सपना बोकेर अघि बढेको नगरपालिकाले उक्त परियोजना यसै वर्षदेखि सञ्चालनमा ल्याउने सोच राखेको छ। आगामी 2 वर्षभित्र सम्पूर्ण काम सकी यस स्थानलाई सुन्दर पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने महत्त्वाकांक्षी लक्ष्य लिएको छ।
पब्लिकहरूलाई आवजात गर्न, त्यहाँ आनन्द लिन, घुम्न जाने ठाउँको हिसाबले हामी यो वर्षदेखि नै सुरुवात गराउँछौँ। यसलाई कम्प्लिटली हिसाबले जाँदाखेरि बोटिङ एउटा त्यसको मोटामोटी डिपिआरको इस्टिमेट अनुसार लगभग 2.75 अरबको प्रोजेक्ट बनिएको छ। 2.75 अरब नगरपालिकाको लगभग 2 वर्ष 3 वर्षको टोटल होल बजेट पर्छ भनिसकेपछि नगरपालिकाको मात्रै त्योले हुने सम्भव हुने कुरो भएन। प्रदेशले पनि इन्ट्रेस्ट देखाएको छ, राम्रो इन्ट्रेस्ट देखाएको छ प्रदेशले, अनि सङ्घीय सरकारले पनि त्यो देखाएको हुँदाखेरि हामीले हाम्रो प्रयास हो, हामीले यो गर्दैछौँ भनेर हामीले त्यो देखाउने काम गरिरहेछौँ। त्यसले गर्दा जति सक्दो माथिबाट पनि सहयोग भयो भने यी सम्भावना जहाँसम्म हामीले यसको मेन फोकसको कामहरूलाई हामीले यो 2 वर्षभित्रमा देखाउँछौँ त्यसलाई।
कुनै समय यस्तो ठाउँ पनि नगरपालिकामा पर्छ भन्नेहरू आज यसको भविष्य देखेर दङ्ग छन्। विगतमा स्थानीय बासिन्दाहरू पनि यो क्षेत्रलाई नगरपालिका भन्न त्यति रुचाउँदैनथे, तर आजभोलि यस क्षेत्रमा आएको परिवर्तनले खुसी छन्। रोजगारीका लागि भारत जाने गरेका स्थानीय मोहम्मदले अब भारत नै नजाने निर्णय गर्नुभएको छ। पार्कको छेउमा सानो कोठा बनाउनु भएको छ। अब त्यसैमा पसल थाप्ने सोच छ उहाँको।
म इन्डिया बस्थेँ, काम गर्ने थिएँ। अब यस्तो लागिरहेछ चाहिँ मलाई घरैमा पसल खोलेर काम हुन्छ मेरो। म दोकान पनि बनाइरहेछु कि वहाँ। यहाँ अब काम पार्क बनाएपछि धेरै व्यवसाय हुन्छ।
भैरवालाई नयाँ परिचयका साथ पर्यटकहरूलाई आकर्षित गर्नको लागि नगरपालिकाले बेलहीमा पर्यटकीय गेटको निर्माण समेत सुरु गरिसकेको छ। झन्डै 5 करोडको लागतमा निर्माण हुन लागेको यो गेट सम्पन्न भएपछि यहाँ आउने पर्यटकले नौलो अनुभव गर्ने जनप्रतिनिधिको विश्वास रहेको छ।
भैरवा गइसकेपछि नयाँ ठाउँ के छ त भनेर भैरवाको चिनारीको लागि हामीले भैरवा पर्यटकीय गेट भनेर हामीले जुन गेट बनाउन गइरहेका छौँ, त्यो पर्यटकीय गेट बुद्धत्व पुरै टोटल्ली बुद्धत्व झल्किने गरी, बुद्धको ध्वनि रहने गरी, त्यसपछि त्यहाँ आएर कमसेकम पनि भैरवा आएको जो कोही विदेशी स्वदेशी नागरिकले पनि त्यहाँ आएर एउटा सेल्फी लिने खालको वातावरण बनोस् भन्ने हिसाबले हामीले त्यो स्ट्यान्डर्डले त्यो बनाउँदैछौँ। गेट जहाँ तक हामीले यो आउने जुन वैशाख जुन 26 गते जुन बुद्ध जयन्ती मनाउँछौँ त्यतिखेर हामीले यसलाई उद्घाटन गर्ने भन्ने हिसाबले हामी त्यो लक्ष्यका साथ हामी लागेका छौँ।
समग्र नेपालका अन्य स्थानको तुलनामा लुम्बिनीले पर्यटक भित्र्याउन सक्नु सुखद पक्ष हो, तर पर्यटकको बसाई लम्ब्याउन नसक्दा जति फाइदा लिनुपर्ने थियो त्यो हुन सकेन। जेहोस् ढिलै भए पनि नगरपालिकाले गरेको पछिल्लो प्रयासलाई सकारात्मक रूपमा लिन सकिन्छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा सन्तोष चन्दको साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 बुढ्यो 407, आयो 407 बुढ्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, युवाहरूलाई उद्यमशीलता मार्फत आत्मनिर्भर बनाउन पाल्पाको तानसेन नगरपालिका अघि बढेको छ। युवालाई स्वरोजगार बनाउन नगरपालिकाले बिना धितो ऋण प्रदान गर्न थालेपछि विदेशिएका नगरका युवा स्वदेश फर्किएर उद्यम सञ्चालन गर्दै मनज्ञ आम्दानी लिन सफल भएका छन्। हेरौँ यो रिपोर्ट।
उहाँ लामो समयसम्म रोजगारीका लागि विदेश बसेर आउनुभएका तानसेन नगरपालिका 8 मदन पोखराका युवा हुनुहुन्छ। खाडीको तातो घाममा रगत र पसिना बगाएर आफ्नो यौवन अवस्थाको पूर्वार्ध खेर फालेका उहाँले आफूमा बचेको जोस र जाँगरले अब नेपालमै केही गर्छु भन्ने अठोटका साथ आफ्नै गाउँमा अझ भनौँ परिवारकै साथमा रमाइरहनु भएको छ। सुकिला मुकिला कपडा लगाएर सहर केन्द्रित हुन चाहने युवाहरूको भिडमा उहाँ भने स्वरोजगार भएर आफ्नै ठाउँमा रम्न चाहनुभयो। लम्सालले गाई भैँसी फर्म सञ्चालन गर्नुभएको छ। विदेश बस्दादेखि नै नगरपालिकाले युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरेको कुरा सुन्नुभएका श्रवण नेपाल आएपछि नगरपालिकाको सहयोगमा 2वटा गाईबाट फार्म सुरु गर्नुभयो। अहिले उहाँसँग 5वटा गाई छ। घाँस गोबर आफै गर्ने श्रवणले गाईको दुध बेचेरै महिनाको 50 देखि 70 हजारसम्म आम्दानी गर्ने गर्नुभएको छ।
विदेशमै म 5 वर्षसम्म कतारमा बसेको हुँ। 5 वर्ष कतारमा बस्दाखेरि युट्युब च्यानलहरूमा हेरेर यहाँ नेपालमा यस्तो यस्तो भइरहेछ, गाई पालनमा यस्तो राम्रो हुन्छ भन्ने सुनेर म यहाँ आएर दुईटा गाईबाट सुरु गरेको गर्दाखेरि अहिले त 5-6 वटा भइसक्यो। अझ यसलाई राम्रो गर्ने मेरो विचार छ। दैनिक भन्दा पनि महिनाको 50 देखि 70 हजारसम्म आम्दानी हुन्छ। काम गर्ने मान्छे मैले अहिलेसम्म राखेको छैन। विदेशमा हुँदा नै मैले यो विषयहरूमा थाहा पाइराखेको थिएँ, नेपाल सरकारबाट धेरै सुविधाहरू पाइन्छ त कृषकको लागि खास गरेर आउँछन् भन्ने कुरा थाहा पाएको थिएँ। उहीँ हुँदा नै मेरो मनभित्र आइसकेको थियो, म घर गएर यस्तो पशुपालन गर्छु भन्ने सोच बनाएर म यहाँ आएँ। यहाँ आएपछि यहाँ वडा कार्यालयमा एउटा कार्यक्रम आयो, त्यो कार्यक्रममा चाहिँ म सहभागी भएर फर्म भरेँ। पर्छ पर्दैन भन्ने कुरा त मलाई थाहा थिएन। नगरपालिकाले मलाई नै बोलायो पहिलो प्रथम। यहाँ अशोक कुमार साईज्यू नगर प्रमुखज्यूले मलाई यो कार्यक्रम युवा स्वरोजगार कार्यक्रमको जेठो छोरो भनेर पनि सम्बोधन गर्नुभयो उहाँले। एकदम राम्रो लाग्यो। अनि यो लिँदाखेरि चाहिँ मलाई कोही पनि कष्ट नै भएन। यो वडा कार्यालयले सिफारिस गरेर मलाई तानसेन नगरपालिकामा पठायो। तानसेन नगरपालिकामा पुगिसकेपछि उहाँहरूले आफै नै दौडभाग गरेर सबै कुरा आफैहरूले नै मिलाइदिनु भयो। त्यसपछि उहाँहरूले चाहिँ एउटा फर्म बनाएर मलाई नेपाल ब्याङ्क लिमिटेडमा पठाइदिनु भयो। नेपाल ब्याङ्कमा पुगिसकेपछि हाम्रो सरोज घिमिरे सर हुनुहुन्छ, उहाँले चाहिँ एकदम मलाई एकदम दाजुभाइ भए जस्तो गरेर एकदम सहयोग गर्नुभयो यो काम गर्नको लागि। उहाँले सबै कुरा मिलाइदिनु भयो। म आज जस्तो फर्म लिएर गएको थिएँ, भोलि बिहान म यहीँ मेरो गोठमै आएर सबै पशुहरू हेर्ने ओर्ने गर्नुभयो। 5 लाख रुपियाँको चेक उहाँहरूले मेरो हातमा दिनुभयो।
नगरसभाको पहिलो बैठकदेखि नै युवा स्वरोजगार कार्यक्रमलाई अघि सारे पनि आर्थिक व्यवहारका लागि कुनै पनि वित्तीय संस्थाहरू तयार नभएकाले यो कार्यक्रम अगाडि बढ्न सकेको थिएन। अहिले नेपाल बैंक यसका लागि नगरपालिकासँग सहकार्य गर्न तयार भएपछि सार्थकता पाएको छ। अहिले युवा स्वरोजगार कार्यक्रममा इच्छुक 238 युवाहरूले आवेदन समेत दिइसकेका छन्।
साँच्चै भन्नु भने युवा स्वरोजगारको कार्यक्रमको सन्दर्भमा हामीले नगरसभाको पहिलो बैठकमा नै यो कन्सेप्टलाई चाहिँ अगाडि बढाएका थियौँ। तर के भयो भने हामीले यो बिचमा चाहिँ ब्याङ्कहरूलाई इन्क्लुड गर्न खोजेका थियौँ। तर ब्याङ्कहरूसँग यति धेरैसँग हामी संवाद गऱ्यौँ कि ब्याङ्कहरूले रिस्क लिन तयार हुनु भएन। पहिलो वर्ष बजेट छुट्याए पनि त्यत्तिकै फ्रिज भयो र दोस्रो आर्थिक वर्ष पनि अन्त्य अन्त्यमा आएर मात्रै नेपाल ब्याङ्कले हामीसँग सहकार्य गर्न तयार भयो र त्यसको सँगसँगै युएनडिपीले पनि हाम्रो यो कन्सेप्टलाई चाहिँ मन पराइदिनु भयो। यसले युएनडिपीले चाहिँ दिगो विकास लक्ष्यसँग चाहिँ दिगो विकास लक्ष्यको पहिलो उद्देश्य यो गरिबी निवारण गर्ने भन्ने छ। त्यसलाई चाहिँ यो युएनडिपीको सस्टेनेबल डेभलपमेन्ट गोललाई लोकलाइजेसनसँग मिल्ने भनेर चाहिँ उहाँहरू चाहिँ सहयोगीको रूपमा अगाडि बढ्नुभयो। त्यसपछि हामी अगाडि बढाइरहेछौँ र अहिले अघिल्लो चालु आर्थिक वर्षको अन्तिममा मात्रै हाम्रो यो सम्झौता भएको हुँदाखेरि एकजनालाई हामीले लोन दिएका छौँ र अहिलेसम्म हामीसँग यो इच्छुक युवाहरूको आवेदनहरू 238वटा आवेदनहरू हामीसँग सङ्कलन भएका छन्।
केही गर्ने सोच र इच्छा शक्ति भएको तर आर्थिक अभावका कारण काम गर्न नपाएका युवाहरूलाई युवा स्वरोजगार कार्यक्रमले आकर्षित गरेको छ। नगरपालिकाले यस कार्यक्रमका लागि 16 देखि 40 वर्षसम्मका युवाहरूलाई छनौट गर्ने गरेको छ।
यो युवा स्वरोजगार कार्यक्रमलाई कार्यान्वयनको लेभलबाट हेर्दाखेरि यो अत्यन्त चाहिँ महत्त्वपूर्ण कार्यक्रम हो एउटा महत्त्वाकांक्षी कार्यक्रम यो रहेको छ र यो कार्यक्रम कार्यान्वयनबाट तपाईँको यो तानसेन नगरपालिकाभित्र रहेका जुन युवाहरू छन्, जससँग चाहिँ लगानी गर्ने चाहिँ केही क्षमता चाहिँ आफूसँग छैन र केही पाएदेखि हामी गर्थ्यौँ भन्ने युवाहरूलाई यसले बढी आकर्षित गर्ने गरेको छ। र यसमा मुख्य गरेर 40 वर्षभित्रका चाहिँ 16देखि 40 वर्षभित्रका चाहिँ युवाहरूलाई चाहिँ हामीले लिने गरेका छौँ।
नगरपालिकाले युवा स्वरोजगार कार्यक्रमका लागि कृषि पहिलो प्राथमिकतामा राखेको छ र विशेष गरी विदेशबाट फर्केका युवाहरूलाई यो कार्यक्रम लक्षित गरिएको छ।
पहिलो चरणमा चाहिँ हामी कृषिलाई नै ध्यान फोकस गरेका छौँ। कृषिको एउटा उत्पादनको पार्ट हो, अर्को त्यसलाई चाहिँ ट्रेडको पार्ट हो, इन्टरप्रेनरसिप चाहिँ भनिराखेका छौँ हामीले। र त्यसको मतलब के होइन, कृषिभन्दा बाहिरको आयो भने दिन्नौँ भन्ने कुरा होइन, अरू पनि भायबल किसिमका उहाँका योजनाहरू, उहाँका प्रोजेक्टहरू छन् भने हामीले चाहिँ ती युवाहरूलाई चाहिँ हामीले चाहिँ फाइनेन्सिङ गर्छौँ। र खास गरिकन हाम्रो टार्गेट के छ भन्दाखेरि हाम्रो युवाहरूमा पनि विशेष गरेर चाहिँ विदेश जाने उमेरका अथवा चाहिँ विदेशबाट फर्केका, उनीहरूसँग चाहिँ अब गरौँ भन्ने इच्छा शक्ति भएको, कार्यक्रम भएको, होइन, आफूसँग कन्सेप्ट भएको, त्यस्तोलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिने भन्ने चाहिँ हाम्रो सोच रहेको छ।
यस कार्यक्रमले युवाहरूमा रोजगारीको सिर्जना गर्नुका साथै स्थानीय उत्पादनमा समेत वृद्धि हुने देखिन्छ। नगरपालिका नै यसका लागि जमानी बसेर रकम निकासा गर्ने भएकाले यसप्रतिको विश्वसनीयता अझ बढी देखिन्छ।
यो कार्यक्रमले यहाँका चाहिँ बेरोजगार चाहिँ युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने र उत्पादनमा चाहिँ वृद्धि गर्ने र सस्तोमा चाहिँ तपाईँको सर्वसाधारणले चाहिँ यहाँका उत्पादनहरू चाहिँ प्रयोग गर्न पाउने यो अवस्था पनि रहेको छ। र कार्यान्वयनको पाटोमा अर्को हेर्दाखेरि यसमा तपाईँको परेका यो के अरे जति पनि यो दरखास्त दिएका युवाहरू छन्, ती युवाहरूको छनौट गरेर र सम्भाव्यता चाहिँ हेरेर हामी उनीहरूमाथि लगानी गर्छौँ र हामी यसमा चाहिँ के अरे नगरपालिका चाहिँ जमानी बसिदिएको हुन्छ र ब्याङ्कले चाहिँ लोन प्रवाह गरेको हुन्छ।
विदेश जान चाहने युवाहरूलाई श्रवण आफ्नै देशमा केही गर्नका लागि सुझाव दिनुहुन्छ।
विदेश जान चाहनेहरूलाई सकेसम्म आफ्नो देशमा केही गर्ने, आफ्नो क्षमता अनुसार आफूले जाने अनुसार के गर्न जान्नुहुन्छ उहाँहरूले यहीँ बसेर गर्नुहोस् भन्न चाहन्छु म त।
सरकारले ल्याएको नयाँ मौद्रिक नीति मार्फत राष्ट्र बैंकले 15 लाख रुपियाँसम्मको कृषि ऋण माग भएको 7 दिनभित्रै उपलब्ध गराउन क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिइसकेको छ। त्यस्तै लघुवित्तले पनि कृषिमा 1/3 लगानी गर्नै पर्ने प्रावधान रहेको छ। सरकारको यस नीति मार्फत नेपालको कृषि क्षेत्र र बेरोजगार युवाहरूमा नयाँ आयाम थपिएको मान्न सकिन्छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा सन्तोष चन्दका साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, विकासका गतिविधि समेट्ने कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरू सहित उपस्थित हुने नै छौँ। कार्यक्रमबाट सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.